यो निर्वाचन प्रयोजनको सिलसिलामा चाहिँ अब म पनि यहाँ उपस्थित भएको छु। आगामी फागुन 21 गतेको चुनाव घोषणा भएको छ। अब त्यस सिलसिलामा हामीले पनि एउटा अन्तिम दिनमा चाहिँ पार्टी एउटा दर्ता गरेर निर्वाचन प्रयोजनका लागि समेत दर्ता गरेर अब हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको उसमा पुग्ने र पार्टीको घोषणापत्र सँगसँगै यसको मार्गदर्शक सिद्धान्त हैन र यसको के छ त, लक्ष्य के हो, उद्देश्य के हो र यो किन पार्टी दर्ता गरियो र के कारणले चाहिँ फेरि अर्को पार्टी हामीलाई चाहिँ जरुरत भयो अथवा यसको आफ्नो सिग्निफिकेन्स के हो भन्ने विषयमा चाहिँ म यहाँहरूसँग चाहिँ प्रश्न पार्ने क्रममा यो पवित्र भूमि जनकपुर आइपुगेको छु। र यहाँ मलाई एउटा भावनात्मक रूपमा पनि जनकपुरको एउटा विशेष स्थान पनि छ। समय सर्ट भएर आउँदा पनि यहीँबाट मैले चाहिँ करियरको एउटा अर्को बाटो जहाँ विदेश सेवा गर्ने चाहिँ अब विदेश सेवा भन्दा पनि विदेशमा गएर त्यहाँको अन्तर्राष्ट्रिय पुलिसिङ, अन्तर्राष्ट्रिय अवस्थालाई समेत स्टडी गर्ने मौका पनि यहीँबाट मैले चाहिँ यहाँबाट पश्चात भनौँ, यहाँको कार्य पश्चात चाहिँ एउटा पाएको मलाई अनुभूति छ। र मलाई यहाँ जानकी माताको पनि एउटा मलाई चाहिँ एक किसिमको हुन्छ नि ब्लेसिङ जस्तो पनि लाग्छ हृदयले पनि। यो सँगसँगै अब देशमा विगतमा भएको राजनैतिक क्रियाकलाप र राजनैतिक अवस्थाको विषय त हामी सबै परिचित छौँ नै। के कारणले जेनजी मुभमेन्ट भयो, के कारणले पहिला पहिलाका विगतका आन्दोलनहरू भए भन्ने विषय त छँदैछन्। तर जति आन्दोलन भए राजनैतिक रूपमा अधिकारहरू स्थापित गर्ने क्रम त भए, केही नभएका होइनन्, तर गर्ने क्रममा अपूर्ण नै रहेर जुन कुरा डेडलाइन दिएका हुन्थे त्यो आन्दोलन पश्चात चाहिँ नेतृत्वहरूले त्यस कुरालाई चाहिँ प्राथमिकता नराखिकन बढी चाहिँ धेरै सरकारमा जाने र सरकार भनेकै राजनीति हो भन्ने मूलभूत रूपमा बुझाइ त्यस्तो खालको गएको हुनाले वास्तवमा त्यो त होइन। राजनीतिलाई चाहिँ अलि एउटा भनौँ न पेसाको व्यवसायको भन्दा पनि यो सेवाको विषय गर्नुपर्छ, सेवा गर्ने हुन्छ भन्ने हुनुपर्ने भन्ने लाग्छ हामीलाई। अब म त 30 वर्ष प्रहरी सेवामा बसेर होइन त्यसरी गरेको र राजनीति यस्तो भइदियोस् भन्ने एउटा आफ्नो बुझाइ थियो र त्यो बुझाइ पश्चात पनि यो राजनीति चाहिँ सुध्रने क्रम देखिरहेन र मलाई पनि यो नयाँ राजनैतिक उहरूसँग चाहिँ एउटा बनाएर जाउँ न त राम्रो खालको, किनभने हो आर्ट एउटा चाहिँ नि राजनैतिक ऊ त अलि उपलब्धि भए, तर त्यसलाई संस्थागत गर्ने, राजनैतिक अधिकारलाई संस्थागत गर्ने, अझ विशेष गरेर मधेसको मुद्दाहरूलाई अझ संस्थागत गर्ने विषय सँगसँगै अब सबैको विषयहरू छ तर त्यसमा गर्ने र विकास निर्माणलाई एउटा तीव्रताका साथ लगेर समुन्नत देश बनाउने भन्ने कुरामा गर्न सकिन्छ भन्ने आफ्नो कन्भिक्सन हो, मेरो बुझाइ पनि हो। मैले आफ्नो त्यो खालको क्रियाकलाप पनि विगतमा आफ्नो कार्य गर्दै गर्दा त्यो गरेँ भन्ने मलाई लाग्छ। त्यो मेरो आफ्नो होइन आफूलाई लागेको विश्वासको कुरा, त्यो आत्मविश्वासको विषय हो। र जेनजी मुभमेन्ट पछि पनि जेनजी चाहिँ भाइ बहिनीहरूले जुन भावनाका साथ एउटा चाहिँ उत्रेका थिए र सरकारसँगको माग थियो कि सुशासनलाई चाहिँ होइन एउटा सुदृढ हुनु पर्यो, सुशासन हुनु पर्यो, करप्सन होइन एलिमिनेट हुनु पर्यो, रोकिनु पर्यो, करप्सन ज्यादा भयो र एउटा डिजिटल प्लेटफर्मको रूपमा पनि ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, हरेक क्रियाकलापहरू आउनु पर्यो र सोसल साइट्सहरू जुन किसिमले बन्द भएका थिए त्यसलाई चाहिँ हामीलाई त्योभन्दा अर्को मिन्स पनि छैन। त्यस कारण अहिलेको जमानामा 21औँ शताब्दीमा त्यो कम्युनिकेसनको सबैभन्दा एउटा भएकै टुल हामीसँग त्यही थियो र यो पनि फेरि रिभाइभ हुनुपर्छ भन्ने कुरासहित अब प्रत्यक्ष कार्यकारी निर्वाचित होइन चाहिँ को अवस्थासहित अन्य विभिन्न मागहरू राख्दै गर्दा त्यो माग जायज मागहरू छन् भन्ने मलाई पनि लाग्छ। र विशेष गरेर यो अहिलेसम्म भनौँ न प्रजातन्त्र भयो, लोकतन्त्र आयो, गणतन्त्र आउँदै गर्दा एउटा राज्य चाहिँ नि संरचनाको विषय छ, त्यसलाई पनि केही पुनर्संरचना गर्नुपर्ने विषय पनि व्यवहारिक रूपमा देखा परिरहेकै अवस्था हो, जुन कुरा हामीले होइन मनन पनि गरिरहेछौँ। अर्को विषय के छ भने प्रशासनिक काम कार्यमा पनि जहिले पनि ढिला सुस्ती हुने।
र सँगसँगै न्यायिक क्षेत्रमा पनि न्याय दिलाउने र न्यायका स्टेक होल्डर्सहरूको अवस्थामा पनि त्यो सँगसँगै र सबैले एउटै खालको चाहिँ काम कार्य सम्पादन गर्नुपर्छ, जनताका लागि हो, राष्ट्रका लागि हो भन्ने कुरा भन्दा पनि आफ्नै किसिमको भन्नुहोस् न अब संस्था अथवा सङ्घ अथवा सरकारी निकाय चाहिँ प्रिभेल हुनुपर्छ भन्ने कुरा चाहिँ विगत 2 दशकसम्म चाहिँ त्यो चलि नै रह्यो, त्यो कन्फ्लिक्टको रूपमा रहि नै रह्यो। त्यसले गर्दा यसलाई अलिक चुस्त बनाउने खालको एउटा प्रशासनिक संरचना कसरी बन्न सक्छ, न्यायिक संरचना कसरी बन्न सक्छ र समग्रतामा देशलाई एउटा चाहिँ विकास निर्माण र यो होइन समृद्ध बनाउनेतर्फ तीव्रताका साथ जनसहभागितामूलक ऊ कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा केन्द्रित हुनुभन्दा पनि यो राजनैतिक अधिकारका प्राप्ति नै जहिले पनि लडाइँ भइरहेको अवस्था त हामीले हेरिरहेको। त्यसकारण त्यसको फलस्वरूप देशले उन्नति प्रगति हुन सकेन। दुई छिमेकी मुलुकहरूको अवस्था, बाहिरको बियोन्ड हाम्रो रिजनलको अवस्था होइन, बाहिरका देशहरूको ग्लोबलाइज कन्टेक्स्टको अवस्था, यी सबै कुरा त हाम्रो युवा पुस्ताले होइन, नवोदित पुस्ताले त त्यो कुराहरू त हेरि नै रहेको थियौँ अथवा हामीले पनि हेरिरहेकै विषयहरू हो। तर त्यसले गर्दाखेरि त्यो जुन उहाँहरूको मागसहित जानुभएको थियो, त्यो मागसहित गएको कुरालाई जुन सप्रेस्ड गर्ने कामहरू भयो, त्यसको फेरि अर्को 24 गतेको घटनाहरू भयो र यसलाई चाहिँ मागहरू ठिक थिए, जायज थिए, हुनुपर्ने नै हो, समयको भाग पनि त्यहाँ होइन एउटा चाहिँ रिप्रेजेन्टेसन भएको छ। तर त्यसलाई फेरि व्यवस्थित गराउन थाल्दा जुन अन्तरिम सरकार बन्यो त्यो सरकारको पनि ढिलासुस्ती भन्ने अथवा बुझाइमा चाहिँ होइन त्यो विवेक नपुर्याएको भन्ने र त्यसमा पनि सन्तुष्टि लिने आधार चाहिँ मैले देखिनँ र बारम्बार भन्ने गर्थेँ। मैले 23 गतेदेखि नै लाइभ प्रोग्रामहरू पनि गरिरहेको थियौँ। गर्न सकिने कामहरू त राम्रो कामहरू गर्नलाई त किनभने कसैले पनि छेकबार त गर्दैन, कोही नेपाली कसैले पनि छेकबार गर्ने होइन। राम्रा मागहरू छन्, अब सुशासन ल्याउनका लागि, भ्रष्टाचार निर्मूल गर्नका लागि होइन, अन्य कुराहरू डिजिटल प्लेटफर्म लिएर आएर रिभाइभ गरेर फेरि त्यसलाई व्यवस्थित बनाउनका लागि भन्ने विषय त जायज कुराहरू थिए। अब यी कुराहरूलाई चाहिँ छोडेर अब फेरि सरकार पनि के भन्दाखेरि चुनावमा मात्र केन्द्रित भएर त्यसलाई चाहिँ प्राथमिक एजेन्डाको रूपमा अघि सार्यो। अब चुनाव मागिएको विषय त थिएन, चुनाव त कतिसम्म कतिपटक चुनाव भए, चुनाव मात्र पनि त रहन्छ हो। लोकतान्त्रिक अभ्यासमा चुनाव मार्फतै जाने हो, जनताको प्रतिनिधि भएर त्यसले पोलिसीमा होइन एउटा चाहिँ कानुन बनाउनेदेखि त्यो अभ्यासमा त्यही नै हो, बहुदलीय प्रतिस्पर्धात्मक रूपमा छ, संवैधानिक अवस्था त्यो छ। तर चुनावमा चाहिँ कस्तो किसिमको जनताको प्रतिनिधि आउँदा बल्ल यो डेलिभरी गर्न सक्छ, सुशासन दिन सक्छ, नियम कानुन राम्रो बनाउन सक्छ, देश सुहाउँदो, हाम्रो माटो सुहाउँदो यो खालको चाहिँ नि परिवर्तन एउटा चाहिँ ल्याउन सक्छ र समृद्धिका आधारहरू बेन्चमार्कसहित कसरी तय गर्न सक्छ भन्ने विषयमा त आएन। त्यसले गर्दाखेरि यो सरकार जुन अन्तरिम सरकार बन्यो त्यसकोमा पनि धेरैजसो पुरानो पार्टी मात्र नभनौँ, पुरानो पार्टीको गलत संस्कारलाई फेरि पुनर्जीवित हुने खालको अवस्था आइराख्दा र जेनजी भन्ने र जुन भावनाका साथ अगाडि बढेको पुस्ता पनि कोही तेरो कोही मेरो भन्ने अवस्थामा गइरहँदा फेरि यो संस्थागत गर्ने जुन चाहिँ नि एउटा चाहिँ नि भनौँ त पवित्र उद्देश्यका साथ जुन बोकेर गरिएको आन्दोलनको उसलाई संस्थागत गर्ने विषय त फेरि डिरेल हुन पुग्दैछ। त्यसकारण मेरो चाहिँ प्रयास के थियो भने अन्तिम दिनसम्म पनि नयाँ भनेका उहरूलाई पनि सँगै जोडेर एउटा होइन कन्सोलिडेटेड एउटा भर्जन एउटा निकाल्नु, एउटा सँगै जाउँ र चाहिँ देश सुहाउँदो, धेरै बाहिरका विदेशको चाहिँ नि बरो गरेका बाद पनि यहाँ जरुरत भएन। धेरै कुरा प्रमाणित चाहिँ के भयो भन्दा यहाँ त्यति चाहिँ त्यो सुटेबल भएन भन्ने कुरा त हामीले आम रूपमा भनिरहेछौँ। कसैले पुँजीवादको कुरा गर्ला, कसैले साम्यवाद गर्ला, कसैले समाजवादको संवैधानिक रूपमा त्यहाँ राखिएको छ, समाजवाद उन्मुख पनि भनिएको छ। तर यसका बेन्चमार्क चाहिँ के त? हामीले बाहिरको कुरा त यहाँ बरो गरेर राख्यौँ, त्यो कुराहरू पनि राख्यौँ, हाम्रो चाहिँ नि होइन सिद्धान्त मार्गदर्शक सिद्धान्तको रूपमा राख्यौँ। तर ती सिद्धान्तहरू यहाँ फलदायी भएको छन् त? हामीले आखिर खोजेको कुरा त लोकतान्त्रिक अभ्यासमा होइन यो चाहिँ हाम्रो लिभिङ इन्डेक्स एउटा क्वालिटी अफ लाइफ होला, आफ्नो उहरू होला, समाजको चाहिँ सुदृढको विषयहरू होला, भाइचाराको विषयहरू होला, आफ्नो देशको चाहिँ नि होइन एउटा गर्व गर्ने विषयहरू होला। यसमा त आउने भनेको जहाँ विकास निर्माण अथवा चाहिँ जनताको जीवनस्तर माथि जान्छ त्यहाँ राष्ट्रियताको भावना त्यहाँ ओतप्रोत हुँदै जान्छ। नभए त हामीले देखेका छौँ त्यसकारण यो विषय त सम्बोधन हुन सकेन। नसकेपछि हामीले राजनैतिक यस सँगसँगै लोकतान्त्रिक अभ्यासमा यस्तो खालको तीव्रताका साथ एउटा चाहिँ विकास निर्माण अथवा समुन्नत बनाउनेतर्फ हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि कलेक्टिभ इफोर्ट गरौँ न, जसले गर्दा हाम्रा चाहिँ विदेशीका नेपालीहरूको भावना त्यही छ, हामी विदेशमा बस्नु पर्यो बाध्यतावश भन्ने छ। हामी यहाँ भएका जति पनि चाहिँ होइन अध्ययन त गऱ्यौँ, अध्ययन गरिसकेपछि फेरि रोजगारी छैन, त्यसको लागि भौतारिरहनु परेको छ। यहाँ भएका उद्योगहरू चाहिँ सबै चाहिँ जर्जर अवस्थामा गए होइन, भएका चाहिँ जुन लोकल रिसोर्सेसबाट चाहिँ जुन उत्पादनको आधारमा बन्ने उद्योगहरू पनि, जस्तै यहीँ हाम्रो नि उखु उद्योगका कुराहरू हेऱ्यो भने वीरगन्जदेखि कतिौँ वर्षसम्म त्यत्तिकै रहिरहेको अवस्थाहरू छ होइन। कृषि औजार कारखाना हेर्नु, यहीँ हाम्रो जनकपुरको चाहिँ चुरोट कारखानाको उसमा हेर्नुभयो भने पनि यहाँ होइन अहिले चाहिँ प्रदेशको चाहिँ होइन कार्यालय चाहिँ उहरू बसेको अवस्थाहरू छ। मैले भनेको यो स्ट्रक्चरल चाहिँ नि उसमा पनि कस्तो भयो भने हामी उद्योग व्यवसाय पनि हामी एकदम जीर्ण अवस्थामा पुग्यौँ र देशलाई एउटा हुन्छ नि विश्वसनीय वातावरण कतैबाट पनि आएन, न शिक्षाको गुणस्तर छ र त्यो अन्तर्राष्ट्रिय रूपमा कम्पिट गर्न सक्ने अवस्था बनायौँ हामीले, न तपाईँलाई उद्योग व्यवसायहरू चाहिँ राम्रो बनाउने किसिममा हामी गयौँ होइन। भएका उद्योग पनि अब प्राइभेटाइजेसनको नाउँमा कमिसन तन्त्र, भ्रष्टाचार, यी नै कुराहरूलाई प्रिभेल गर्ने र आफू सरकारमा जो छ उहाँहरूलाई आफ्नो मिल्यो भने सबै कुरा ठिक। अनि अब यी यावत कुराहरू त हामीले देख्यौँ, भोग्यौँ र सबैको उसमा के भन्दा राम्रो ऊ चाहिँ आइदिनु पऱ्यो नेतृत्व, राम्रो सुझबुझ सहितको नेतृत्व आएर देशमा हाम्रो यो भएन भन्ने कुरा त हाम्रा चाहिँ पुराना अथवा भनौँ न नेता नेतृत्वमा रहेकाहरूबाट जुन चाहिँ आयो निष्कर्षको रूपमा, अब त्यसपछि चाहिँ यसलाई अगाडि बढाउँ, हामी गर्न सकिन्छ। यो मूल कुरा डेलिभरीको कुरा छ, सुशासनको कुरा छ र आम रूपमा भनौँ सामाजिक न्याय साथ सबैलाई सद्भाव एउटा बनाएर, सबैलाई सम्मानजनक एउटा व्यवहार बनाएर यो देशलाई माथि उकास्न सकिन्छ। र दुईटा छिमेकी giant economy in terms of economy पनि होइन, साइजका कुरा पनि, सबै कुराले जायन्ट राष्ट्रहरूको बिचमा हामी चाहिँ रहँदा रहँदै पनि त्यसमा हाम्रो देशको कन्सर्नलाई चाहिँ मुख्य मुद्दा बनाएर एउटा आर्थिक रूपमा तरक्की गर्न सकिन्छ भन्ने मेरो चाहिँ स्पष्ट बुझाइ छ। त्यो स्पष्ट अडानका साथ सबैलाई डिस्कसन पनि गरियो। तर यहाँ के भइदियो भने फेरि आफू आफू नै पार्टी खोल्ने, आफू आफै नै अध्यक्ष बन्ने, आफू आफू नै तर तत्कालै मन्त्री र प्रधानमन्त्री भइहालिन्छ भन्ने होइन। विगतमा भएका पार्टीहरूले सरकारमा बसेको अकर्मण्यताका कारण जुन किसिमको परिस्थिति निर्माण भयो, त्यो निर्माण गरेको उहाँहरूको योगदान त छ नि, एक किसिमको राजनैतिक चाहिँ उपलब्धि ल्याउनका लागि, अधिकारका लागि त उहाँले योगदान गर्नुभयो। तर त्यो राजनैतिक योगदान अथवा उपलब्धिका साथसाथै अहिलेको मोडर्न एजमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको नेतृत्वमा चाहिँ अक्षमता अथवा अकर्मण्यता त भएकै हो। तर त्यसको फेरि अर्को कन्सिक्वेन्स के आइदियो भन्दा यो देशलाई बुझ्दै नबुझेको, यहाँको माटोसँग भिज्दै नभिजेको, यहाँको कठिनाई अवस्थाहरूमा यहाँबाट स्केप भएका अथवा कम्फर्ट जोनमा बसेकाहरूले नेतृत्व सम्हालेर यो देश बनाउँछौँ, हामी नै गर्छौँ र तिमी आऊ देश हामी बनाऊ भन्ने जुन किसिमको भाष्य एउटा न्यारेटिभ निर्माण भयो, जसले गर्दा देश अझ दलदलमा परिरहेको अवस्था छ। मेरो बुझाइ यो छ। मैले जीवनभर यो देशको राष्ट्रको नागरिकलाई शिरमा राखेर हिँडेको मेरो बुझाइले र हामी कहाँबाट चालित परिचालित के के छौँ आफ्ना किसिमका चाहिँ कुराहरू राख्ने र यो दुरुपयोग समेत गर्ने, अहिलेको सोसल साइट्सको दुरुपयोग समेत भएका विषयहरू पनि मलाई चाहिँ भएको छ। किनकि म आइजी हुँदैमा यो साइबर सेक्युरिटी ब्युरो भन्ने मैले चाहिँ स्थापना गरेको थिएँ, मानव बेचबिखन नियन्त्रण ब्युरो भन्ने आइजी हुँदाखेरि मैले त त्यसको आवश्यकता त त्योभन्दा धेरै वर्ष अगाडिदेखि थियो नि त। मैले तपाईँहरू समक्ष किन आएँ, अब जनता सामु किन आएँ? मैले यी व्यवहारिक कुराहरू राख्नका लागि, व्यवहारिक रूपमा व्यवहारिक पार्टीको रूपमा हामीले समुन्नत नेपाल भन्ने किन राखियो भन्दा प्र्याग्मेटिक प्रस्पेरिजम भन्ने हाम्रो यो चाहिँ मार्गदर्शक उसमा छ, हाम्रो सिद्धान्तको रूपमा। प्र्याग्मेटिक प्रस्पेरिजम तपाईँको चाहिँ नि इभिडेन्स बेस्ड हुन्छ, यसमा डेटा बेस्ड हुन्छ, सबैलाई एउटा वेलफेयरको रूपमा अगाडि बढाउने विषय हुन्छ, भए गरेका कुराहरू यथार्थपरक रूपमा हुन्छ, यथार्थ खालको यो सिद्धान्त बोकेको कुरा छ। नागरिकले यसलाई समग्रतामा यसमा चाहिँ केन्द्रमा राखेर हैन, राष्ट्रलाई केन्द्रमा राखेर जाने विषय यसमा राखिएको छ। मैले यो कुराहरू चाहिँ र सँगसँगै हामीले अर्थनीति पनि, हामीले यहाँ त धेरै बाहिर पिएचडी गरेर आएका होइन अर्थविज्ञहरू पनि यहाँ हेऱ्यौँ, धेरै वर्षसम्म आश अपेक्षा पनि गऱ्यौँ, तर किन समुन्नत बनाउन सकेन? किन अर्थतन्त्रले एउटा चाहिँ काँचुली फेर्न सकेन? किन झन् झन् धराशायी गरेर ऋणको देश बनाइयो, ऋणको भार बोकाइयो? हरेक नेपालीकोले चाहिँ ऋणको भार बोक्नुपर्ने अवस्था कसरी आयो? किन देशलाई सबैभन्दा भ्रष्ट देशको सूचीमा सबैभन्दा चाहिने अन्तिम उसमा चाहिने भ्रष्टको देशमा चाहिने दर्ज गराइयो? किन फाइनेन्सियल एक्सन टास्क फोर्सहरूले चाहिँ ग्रे लिस्टमा राखिरहेको छ? किन हामीलाई चाहिँ यो हवाई उडानहरू त्यत्रो उठ्यो, सिङ्गापुर सँगसँगै सुरु भएको हाम्रो हवाई उडानहरू किन हामी चाहिँ धराशायी भएर अहिले सबैभन्दा करप्सन त्यहाँ भयो भनेर आइकाओले समेत झन् ग्रे लिस्टमा राखेर आइरहेको अवस्थाहरू छ। हरेक देशमा मानव बेचबिखन गर्ने देशको रूपमा हामी किन स्थापित गराइयो? किन हाम्रा यहाँका चेलीबेटीहरू बेचबिखनको चाहिँ मुख्य केन्द्रको रूपमा हो, यो उद्गम स्थल हो जस्तो गरेर अन्तर्राष्ट्रिय रूपमा किन यस्तो कामहरू गराइयो? यो कसको कारण थियो, के कारण थियो भन्दा न यहाँ होइन उत्पादकत्व बढाउने विषयमा यहाँको उत्पादनलाई ध्यान दिएर चाहिँ यहाँको रोजगारीको रूपमा सिर्जना गरियो। यहाँ छन् तपाईँले हरेक किसिममा हेऱ्यो भने हाम्रो रिसोर्सेसहरू होइन, अब यो जल जमिन जति छ हाम्रो जङ्गलको विषय, यो विषयहरूलाई एउटा प्रोडक्टिभ सेक्टरमा पनि त लान सकियो नि त्यो। अहिले मधेसको कुरा गऱ्यो भने चुरेको दोहन भएको छ, दोहन कसले गर्यो? हामीले कुरा बुझ्दा बुझ्दै पनि हामी कति सहेर बस्थ्यौँ। त्यो दोहन गरेको कारणले अहिले डिप बोरिङ गर्दा पनि पैसा यहाँ चाहिँ पानी नआउने अवस्थाको चाहिँ मधेसमा भइरहेछ। मैले आफूलाई आउँदाखेरि नै मलाई सम्झना छ, इन्सपेक्टर भएर आएकोदेखि म बाह्रमा भएर यहाँ धेरै जसो म मधेसमा मैले सेवा गरेँ। वास्तवमा अब सुरक्षाको सेवामा त म खटिएको दर भएकै हुनाले त्यसलाई प्राथमिकता राखेर गर्नु त स्वाभाविक हो, मैले गरेँ, जहाँ पुगेँ मैले सुरक्षित बनाएँ भन्ने मलाई छ, म गर्दैन। तर त्यतिखेरदेखि सुरक्षा र विकास भन्ने कुरो सँगसँगै लानुपर्छ भन्ने मेरो फिलोसफिकल अप्रोच पनि हो। तपाईँले सिटी त बनाउनु भयो अनि बत्ती नै छैन, सिटी त बनाइदिनु बाटोघाटो छैन, उद्योग त खोल्नुभयो त्यसलाई बजार विस्तृतीकरण गर्ने अवस्था छैन, होइन? प्रोडक्सन त भएको छन् तर त्यसलाई चाहिँ तपाईँलाई गएर कृषकहरूले गएर बजार जाने अवस्था छैन, ट्रान्सपोर्टेसनको छैन, होइन? यस्तो राम्रो चाहिँ भन्नुहोस् न सांस्कृतिक धरोहरको रूपमा हामीसँग भएका यहाँ मधेसमा जानकी मन्दिरको विषय तपाईँले अहिले हेर्नुभयो भने तपाईँलाई कतिलाई याद छ, हामीसँग बसेकाहरू काम गरेको उसमा भित्र मन्दिरभित्र नि सरसफाइ गर्ने एउटा पुलिसको अफिसर म एसपी भएर गएको थिएँ, जाउँ भनेर नेतृत्व गरेको थिएँ।
सर्वेन्द्र खनाल
मेरो त्यो भावनाको कुरा। हामीले यहीँ नै यति पर्यटक भित्राउन सक्छौँ कि हाम्रो छिमेकी मुलुकबाट त्यसको सीमा छैन।
फोन करै छी।
हाम्रो फरेन करेन्सी चाहिँ नि इन्कमका यति स्रोतहरू छन् त्यसको सीमा छ। यहाँका पोखरीहरू यति राम्रोहरू छन्, यहाँको कृषिहरू यति राम्रो, एउटा मल खाद त मैले इन्सपेक्टरदेखि अहिलेसम्म मलको एउटा चाहिँ इन्डस्ट्री बनाउन नसक्नेले अनि तपाईँले अझै पनि केही दिन्छु भनेर अब गर्छौँ हामी यिनका लागि गरेका छौँ भन्ने कुरामा त म त विश्वास गर्दिनँ। अब बाँकी रह्यो तपाईँहरू हाम्रो विश्वास। अनि अर्को आएका मानिसहरूको विषय जुन नयाँ नयाँ बनाउने भनेर आउनुभयो भने पनि उहाँहरूले पनि के कस्तो खालको छ भन्दा पुराना गाली मात्र गरेको आधारमा आफ्नो चाहिँ ऊ बढाउने, अर्कालाई गाली मात्र गरेर ब्लेम गेम गरेर मात्र नै होइन नि त। रेसनल रूपमा के हो त गर्न सक्ने, उहाँहरूको सिद्धान्त के हो त? मैले भने त्यसकारण अर्थव्यवस्था पनि स्पष्ट रूपमा हुनु पऱ्यो कि हाम्रो दुई छिमेकी राष्ट्रमा हामीले सबैभन्दा बढी फाइदा हामीले कसरी लिन सक्छौँ, हाम्रो परराष्ट्र सम्बन्धको ऊ कस्तो हुनुपर्छ भन्दा मैले मोडर्न अर्थव्यवस्थाको उसमा मोडर्न लिबरल र डिजिटलाइज इकोनोमी हुनुपर्छ अर्थव्यवस्था, जहाँ पारदर्शीको कुरा त छँदैछ, आइटीलाई एडभान्समेन्ट छ, हबको रूपमा डेभलप गर्न सकिन्छ आइटीलाई, होइन? मोडर्न खालको ऊ भनेको जस्तो युरोपतिर पनि के भयो भन्दाखेरि तपाईँको यो नियो लिबरलिजम पछिको चाहिँ नि हाम्रो पोस्ट ऊ चाहिँ के छ भन्दा युरोपमा नि आर्थिक व्यवस्था त धराशायी भएका धेरै देशहरू छन् नि। लिबरलिजमको नाउँमा मात्र, नियो लिबरलिजमको नाउँमा मात्र देशले चाहिँ त्यो संस्थागत रूपमा चाहिँ अथवा आर्थिक अवस्था उनीहरूको दह्रोसँग राख्न नसकेको त हामीसँग उदाहरणहरू छन्। त्यहाँ अब हामीले समयअनुसार हामी परिवर्तित हुने कि नहुने, हामी त्यो समयअनुसारको परिवर्तित र हाम्रो मौलिक अवस्था, हाम्रो देशको भौगोलिक अवस्थादेखि मौलिक परिवेशलाई समेटेर कुन आधारमा अगाडि बढ्दा अर्थव्यवस्था लिँदाखेरि यो देश समुन्नत बनाउन सकिन्छ भन्ने यो नितान्त मौलिक परिवेशको यो चाहिँ हामीले यसमा अङ्गीकार गरेका छौँ।
त्यसकारण मैले यो भन्दै गर्दा र हामी के छौँ स्पष्ट रूपमा भने, जो नेतृत्वमा रहेकोहरू, हिजोको कुरा गयो मैले गरेँ, जो नेतृत्वमा नयाँहरू पनि के भयो भने नयाँ आउने सन्दर्भमा पनि नयाँले त अझ राम्रो परिष्कृत भएर आउनुपर्ने हो नि त। नयाँ भनेर आएको पुरानोसँग आफ्ना लागि गला जोडेर हिँड्ने त नयाँ हुन सक्दैन नि। तपाईँको स्पष्ट मार्गदर्शक सिद्धान्त छ, स्पष्ट अर्थनीति छ, स्पष्ट समाज बनाउने भन्ने विषय छ, स्पष्ट देश बनाउँछु भन्नेले र स्पष्टका साथ फरेन पोलिसी छ जसले गर्दा हाम्रो देशले अगाडि बढ्न सक्छ भन्ने कुरा त त्यो त क्लियर कट पिक्चर दिएर त्यो गभर्न गर्न सक्ने गरेर अगाडि बढ्नु पऱ्यो नि। त्यो विषय पनि त नयाँ भनाउँदाहरूमा देखिएन नि। जे कुरामा नि मिल्न जाने, मिल्ने कुरा त सर्टेन आफूले नेतृत्व दिन्छु, राजनैतिक पार्टीले नेतृत्व दिन्छु, यो देशलाई गभर्न गर्छु भन्ने त स्पष्ट खाका, स्पष्ट रोडम्याप, स्पष्ट कार्यदिशा र स्ट्राटेजिक फ्रेमलाइन जुन हुन्छ प्लानिङ, यति समयमा यो खालको अचिभमेन्ट गर्छौँ, उपलब्धि गर्छौँ भनेर जनतालाई दिन सक्नु पऱ्यो नि। जहिले पनि फल्स प्रमिसेस जसरी पहिलाका पुरानाले गरे अनि त्यही फल्स प्रमिसेस गर्ने र आफू सरकारमा जाने भनेको चाहिँ आफ्नो चाहिँ त्यो नकाब नउत्रियोस् अथवा गरेका गल्तीहरू ढाकछोप गर्नु पऱ्यो, सौदाबाजी गर्नु पऱ्यो भन्ने विषय त स्पष्ट देखियो नि त। त्यसो भए हामी जनता जहिले पनि कोही एउटा व्यक्तिको लागि, कोही नेताको लागि कि उसले गरेका अपराधका कर्महरूलाई चाहिँ ढाकछोप गर्दैन, सरकारमा पुगिदिनु पर्ने र गठजोड हुनुपर्ने, यति कुरा त हामीले हृदयङ्गम गर्नुपर्ला जस्तो लाग्छ मलाई। अनि नेतृत्वलाई जोगाउनकै लागि मात्र अनि सबै आम जनता संसद पनि तपाईँले चाहिँ बन्धक बनाउनु पर्ने, जुन सन्दर्भ नियम कानुनदेखि जुनै होइन बनाउनु पर्ने जुन संसदको अभ्यासहरू छ त्यो पनि बन्धक हुने र सरकारमा जाने त कारण के रहेछ त भन्दा एकले अर्कोलाई सपोर्ट गरेर अनि त्यसपछि धोई पखाली गर्ने। यो विषयदेखि त नयाँ विषय पनि त केही देखिएन। अनि गालीको ब्लेम गेम गर्ने, गाली गरेर अर्कालाई गाली गरेर म राम्रो छु भन्ने जुन बस्यो यो त झन् अझ डेन्जरस भयो। त्यसकारण मैले किनभने यो पार्टी के का लागि भयो भन्ने कुरा यहाँलाई प्रबुद्ध वर्गहरूमा मैले के राख्न चाहन्छु भने हामी भिन्न छौँ यो कारण, र भिन्न अर्को मानेमा के छौँ भने यहाँ यो गर्छु ऊ गर्छु भनेर त हिजो विगतमा त आउनु भएकै हो त। अनि नयाँले नि के गरेको थियो र उहाँले गर्नुहुन्छ भन्ने अनि हामी विश्वास गर्ने त बोलेको भरमा कि सोसल साइट कब्जा गरेको भरमा कि मन पर्ने जे जे मन लाग्यो गरेको भरमा कि आफूले बसेको कोही मन्त्री छ, कोही पार्टी खोलिरहेछ, कोही मेयरमा अहिले बरकरार छ, पार्टी खोलिरहेछ, राजीनामा दिएर आउनु नि। राजनीति गर्नु छ त मन्त्री नै बन्नु परेको छ, मन्त्री बन्नु छ, मलाई कोही व्यक्तिगत मात्र कुरा होइन, तर यो कस्तो नीति हो यो? कोही अभियुक्त छ, अभियुक्तसँग साँठसाँठ गरेर गठजोड गरेर हिँडिरहेछ। त्यसपछि सानातिना चाहिँ कसैका पहुँच नभएका मानिसहरूको प्रधानमन्त्रीलाई त भेट्ने कुरै छोडिदिनुहोस् न, अनि सौदाबाजीमा मात्र सरकारलाई के राज्यलाई बन्धक बनाउने, देशलाई बन्धक बनाउने, अनि उनीहरूलाई हामीले मानिदिनु पर्ने, यो के हो यो विडम्बना? एउटा सामान्य चोरी भएर, पकेटमारी भएर, खान नपाएर, उसको बालबच्चा चलाउन नपाएर बसेका त्यत्रा सहकारी पीडितहरू, त्यत्रा लघुवित्त पीडितहरू, त्यत्रा मिटर ब्याजी पीडितहरूको चाहिँ कसैले दुखेसो कसैले नसुनिदिने, अनि जसले उसलाई पीडित बनाए त्यो पीडकहरूको चाहिँ उहाँहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्दै भाष्य क्रिएट गरेर अनि हामी यो देशको मूल राजनीति त्यसतर्फ जान्छ भने यो देश त दलदलमा होइन, तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिर जाँदैछ भन्ने कुरो त स्पष्ट चाहिँ संशय मात्र होइन, देखिसकेका छन्। त्यसकारण मेरो यो पार्टीको उसमा के छ, हामीले हिजो विगतमा गरेका, जस्तो मैले भने जनकपुरमा म कुन अवस्थामा आएको थिएँ, आखिर खोजेको त जनताले सुरक्षित नै थियो त। तपाईँहरू नै जुलुसमा हुनुहुन्थ्यो त पत्रकारहरू, यहाँका 7 जनाको टाउको फुटेको थियो, एसपी र सिडिओ त भाग्नु परेको थियो, श्याम सुन्दरजी यहीँ हुनुहुन्छ, वीरेनजी यहीँ हुनुहुन्छ। मैले यो कुनै यहाँ नचाहिने गफ गरेर हिँड्ला होइन, पोखरादेखि बोलाएर ल सर्वेन्द्र जाऊ भने तपाईँहरूसँग आएर मैले यहाँ सहकार्य गरेर यहाँ शान्ति सुव्यवस्था राखेको हो किन? हामी के कारणले यो देश यस्तो बनाइरहेको छ? सिंहदरबार असुरक्षित छ भन्छौँ, राष्ट्रपति भवन असुरक्षित, जो मूल देशको अभिभावक बस्ने ठाउँ असुरक्षित बनाइयो, के चाहिँ सुरक्षित बनाइयो त तपाईँ भन्नु? अनि देशैभर असुरक्षित बनाउने अवस्थामा को को थिए त यसका?
को को थिए यसमा संलग्न भन्ने विषय त राज्यको अकर्मण्यता त छँदैछ। त्यो राज्यको अकर्मण्यताले डम्फु पिटाउनेहरू जुन छन् र नकाब लागेकाहरूको नकाब उतार्न म उत्रेको हुँ। त्यसकारण यो पार्टीको जन्म भएको छ। यिनका नकाब उतार्न पनि म उत्रेको हुँ। तपाईँहरूसँग मैले किन भने यो कुरा, मैले जुन गरेँ, मैले जसरी हिँडेँ, म यो सक्छु भन्ने मेरो कन्भिक्सन हो। जुन देश असुरक्षित हुन्छ त्यो देशका मान्छे विदेश पलायन हुन्छ। तपाईँले माओवादीको द्वन्द्वको बेलामा पनि हेर्नु होला, बस्न नसकेका मानिसहरू धेरै बाहिर त विस्थापित भएको छ। सानोतिनो खानेकुरा पाइएन भनेर बस्ने कुराले ठुलो कुरो होइन। मैले खालि रियालिटी बेस्ड छ यो हाम्रो। र यो सुरक्षाको र यो तपाईँलाई चाहिँ यो सुशासनको हामी प्रत्याभूति 100% गर्छौँ भन्ने मेरो आफ्नो सङ्कल्प पनि हो। म त्यसमा एउटा बुझेको अनुभवको हिसाबले पनि हो र मेरा हिजोका क्रियाकलापको हिसाबले मैले त्यसमा प्रमाणित भएको हुँ भन्ने मलाई लाग्छ। म सुरक्षित दिन म सक्छु र सुरक्षा र सँगसँगै नन करप्ट अथवा सुशासन आएको खण्डमा यहाँ एनआरएन होस्, हाम्रा बाहिर बसेका अथवा यहीँ नै उद्योग व्यवसाय गर्नेहरू होस्, अथवा यहाँको चाहिँ अर्थलाई एउटा परिचालन गर्ने सन्दर्भमा होस्, अथवा बाहिरबाट फन्डिङ गर्ने एजेन्सिजहरू जस्तो युएनका छन्, संयुक्त राष्ट्र सङ्घका छन्, वर्ल्ड ब्याङ्कहरू छन्, यहीँ एडिबी पनि छ। तपाईँहरूलाई यहाँ याद छ, जनकपुरमा चाहिँ सुरक्षित पनि भयो, नन करप्ट भयो प्रशासन भनेर वीरेन्द्रजीहरू हुनुहुन्थ्यो नगरपालिकामा। यहाँ त्यतिखेर हाम्रो सञ्जय ऊ भन्ने राज्यमन्त्री थिए, उनले सोध्दै थिए यहाँ सबै एडिबीले आएर यहाँ चाहिँ इन्भेस्टमेन्ट गर्न तयार भयो, किनभने सिक्योर्ड भयो, कमिसनका कुराहरू यहाँ हुँदैन, अब करप्सनका कुराहरू यो चाहिँ संयन्त्रले गर्दैन प्रशासनले भन्ने कुरा त इन्स्योर भयो भने त त्यसरी एडिबीहरू नै आउने रहेछ नि त। मलाई आएर त्यही मिटिङ भएर भएको विषयहरू यो त आम रूपमा नेपालभर लान सकिन्छ, तर देशको कन्सर्नलाई, सार्वभौमतालाई, सार्वभौम एउटा नेपाली भएर बाँच्ने अवस्थाको सिर्जना गर्नका लागि त्यो अनुभवका आधारमा पनि यो पार्टीमा यो नेतृत्व गरेको सही त्यो टिम छ जुन एक्सपर्ट छ, त्यो त एउटा रह्यो। मैले भने यो देशमा एउटा सुरक्षा चाहियो होइन, यो देशमा विकास निर्माणका लागि सँगै समन्वय गरेर जाने खालको समन्वयकारी भूमिका र स्टेट्सम्यानसिप दिन सक्ने खालको नेतृत्व जरुरत छ। तपाईँ एकजना राजा त हिजो पठाए, म त काठमाडौँको एसपी थिएँ त्यतिखेर, राजा साँचो दरबारको साँचो बुद्ध पनि, श्यामजी दरबारको साँचो बुद्ध, म काठमाडौँको एसपी थिएँ, मैले हेरेको छु कस्ता आन्दोलन भए, कतिका ऊ भए होइन। राजा त गए, एउटा कोही मान्छे आएछ त्यो त तपाईँको मेयर अथवा कोही भएको छ भने मानव उहाँलाई चाहिँ भगवान् बनाएर चाहिँ उहाँलाई चाहिँ एकदम पुज्नुपर्ने कहाँको यो राजनैतिक उहरू आउँदैछ। सर्भिस डेलिभरीको कुराहरू त तपाईँले गरिदिनु पऱ्यो नि त, जनतालाई खुसी राख्नु पऱ्यो, पब्लिकमा इन टच हुनु पऱ्यो, उहाँका गुनासा सुन्नु पऱ्यो, ग्रिभेन्सेसहरू के के छन् हुनु पऱ्यो होइन, उहाँहरूसँग अन्तर्क्रियामा ल लामो समय नबस्ने कुरा त सुनिदिनु पऱ्यो नि। यो कस्तो शासन आउँदैछ कि लोकतन्त्रमा होइन, मिडिया अथवा सोसल मिडियाको भरमा तपाईँले चाहिँ त्यसलाई देवत्वकरण बनाएर देवत्वकरण गरेको आधारमा अनि नेतृत्व प्रदान गरिदिने, अनि यो देश कहाँ पुग्छ? हामीले कस्तो खालको हेर्दैछौँ? हाम्रो यौन पुस्ताहरू, नवोदित पुस्ताहरू कहाँनिर भड्काउ भइरहेछ। त्यसकारण यो पार्टीमा के छ, मैले स्पष्ट साथ सङ्कल्पमा होइन दृढताका साथ भनेको छु, म गर्छु, यो देश समुन्नत बनाउँछु, मधेसबाट अझ विषय गरेर सुरु गर्छु। मलाई मधेसको फेरि यहाँ आएर होइन, हरेक कोही प्रधानमन्त्री र मन्त्रीहरू आउँछन्, मधेसको विषय इस्युहरू निकाल्छन्, यसलाई भएन, अधिकार भएन, यहाँ भएन, संविधान संशोधनमा केही कुराहरू गर्नु पर्यो, केही सरकारमा पाए सबै ठिक्क, नपाएको दिन सबै कुरा भएन भन्ने पनि त भएन नि। यो ऱ्यासनालिटी के हो त? मैले त यो कुरा भएन मधेस जहिले पनि भनिरहेको छु। मैले सानातिना कुराहरूमा यहाँ बोर्डरको समस्याहरूको विषय जहिले पनि सरकारमै बस्दा कर्मचारी हुँदा पनि मैले जनताको पक्षमा बोलिरहेको छु र काम पनि त्यसरी गरेको मान्छे मैले भन्छु। त्यसकारण होइन यहाँका मुद्दाहरूको विषयमा गर्नुपर्ने, यहाँलाई सम्मानजनक एउटा चाहिँ नि होइन निर्माण गर्नुपर्ने र सबैको अहिले हेरेर देख्छु नि, तपाईँहरू चाहिँ किन उत्रिनु भएन? कि नेपाल काठमाडौँ मात्रै हो त? मैले यहाँ आएर भने नि काठमाडौँको तपाईँको हरेक मेरो सार्वजनिक स्पिचहरू तपाईँले सुन्नुहोस्। काठमाडौँमा मैले भनिरहेको छु, काठमाडौँ के नेपाल चाहिँ काठमाडौँ मात्रै हो। यहाँ भएका घटनाहरूको सम्बन्धमा इभन तपाईँले प्रेस जगतले समेत पनि स्थान दिँदैन। यो चाहिँ के हो त लोकतन्त्रको? मैले अहिले भने होइन, तपाईँहरूसँग कतिपय इन्टरभ्यू यहाँ जसले बोर्डर रक्षा गरेर बसेको छ, जसले आम नेपालको रक्षा एउटा रक्षात्मक रूपमा चाहिँ यहाँ गरेर बसेका छ। सद्भाव र सौहार्दताका साथ यहाँ चाहिँ बसेका जनताहरूको विषय र यहाँका मुद्दाहरूको विषय किन ओझेलमा पर्छ? हाम्रो सोच के हो भने केन्द्रीकृत भयो नि त। हामी त भने सङ्घीयता आयो भन्यौँ, उसमा आयौँ भन्यौँ, तर सोच त केन्द्रीकृत छ नि त। हाम्रो यहाँको नेतृत्वहरू पनि अनि सरकारमा जान पाए सबै कुरा नै मिलिहाल्यो, अनि सरकारमा बेलुका राति भएन भने छोडिहाल्यो। यो ठिक हो र? मलाई त ठिक लागेन है, मलाई कुनै ठिक लागेन। त्यसकारण मेरो भनाइ के हो भने ठिक छ, हामी गालीको अथवा ब्लेम भन्ने विषय होइन, तर सुधार्नु त पऱ्यो नि, सुध्रिनु पऱ्यो नि। र मेरो यो चाहिँ यो कारण विशेष ऊहरू छन्। यो नयाँ हामीले नयाँ पार्टी भएर जानुको अवस्था चाहिँ होइन। यो देशलाई फेरि लडमा चल्ने नेतृत्वले फेरि झन् यो भड्खालोमा हाल्छ, देशै नरहने अवस्था आउँछ भनेपछि मैले अन्तिम दिन दर्ता गरेर अगाडि अब जान्छु, जनतासँग जान्छु, तपाईँहरूसँग जान्छु, सबै कुराहरू राख्छु। र विगतमा भएका देशै छोडेर पर्दा पर्दा यो देशलाई पर्दा, यो आमा रुँदा, यो घाइते हुँदा चाहिँ देश छोडेर बाहिर जाने, अनि देशमा होइन हरेक कुरा राजनैतिक रूपमा प्रजातन्त्रदेखि लोकतन्त्रदेखि दुनियाँ एउटा चाहिँ होइन युद्धको रूपमा इन्सर्जेन्सी भएका अवस्थामा सबै कुरा छोडिदिने अप्ठ्यारो अवस्थामा अनि कम्फर्ट जोनमा बसेर आएर फेरि नेतृत्व लिन्छु भनेर यही मान्छे चाहिन्छ भनेर चाहिँ आउने भाषा निर्माण गरेर जुन गएको छ, भेरी डेन्जरस।